मार्केट छ नि त हाम्रो, होइन?
हो।
बजार अलिकति चल्न खोज्छ, फेरि एउटा फन्डा आइ नै हाल्छ, होइन? अब रिसेन्ट फन्डा त्यही नै आयो एउटा, तपाईँले अघि नै भनिहाल्नुभयो इन्भेस्टमेन्ट कम्पनीवाला फन्डा आइदियो, अर्को फन्डा भनेको राजावाला फन्डा आइदियो, होइन?
हो हो हो
यो फन्डै फन्डा त हामी अस्ति त्यो एपिसोडमा कुरा गर्दाखेरि साक्षी भावले हेर्नुपर्छ फन्डाहरूलाई भन्ने तपाईँको एउटा एकदम मिठो त्यो एउटा थियो नि पर्सपेक्टिभ।
हो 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 हो।
फन्डै फन्डा धेरै छ, होइन? अब यो फन्डाले चाहिँ लगानीकर्ताहरूलाई फ्रस्ट्रेट पनि बनाइरहेको अवस्था हो कि अहिले म तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि चाहिँ म धेरैजनाको प्रतिक्रिया लिँदै गर्दाखेरि चाहिँ एक किसिमको एउटा हुन्छ नि उत्साह आइसकेको थियो मार्केटमा, धेरैजना लगानीकर्ताहरू उत्साहित पनि भइरहेको थियो, तर अब अहिले उनीहरू एकदमै फ्रस्ट्रेट भइरहेको म देखिरहेको छु, होइन?
उम्, उम्, आइसकेको थियो।
अब यो अवस्थालाई मध्यनजर गर्दै तपाईँले चाहिँ यति बेला चाहिँ के गर्ने त? जस्तै म अप्सन दिन्छु तपाईँलाई, जस्तो जसले सेयर होल्ड गरेर बसिरहेछ, माथि किन्यो, अघि नै होल्ड is gold कुरा पनि आयो, अब धेरैको अवस्था अहिले त्यस्तै छ, खासै बेच्न त कसैले पाएको छैन, त्यसरी माथि किनेर होल्ड गरेर बस्नेहरू छन्, उनीहरूलाई के गर्ने भनेर तपाईँ सल्लाह दिनुहुन्छ?
छैन।
एउटा कुरा त्यो भयो। अर्को कस्तो पनि अवस्था छ भनेदेखि किनेको मात्र होइन, लेभरेजमा किन्नेहरू छन् धेरै, होइन?
छन् छन्।
जसको चाहिँ तपाईँको उधारो सेटलमेन्ट गर्न बाँकी होला ब्रोकरमा थुप्रै, अब तिनीहरूलाई तपाईँ के सल्लाह दिनुहुन्छ?
उम्,
त्यो दोस्रो कुरा त्यो भयो। र अर्को चाहिँ अब जानेर होला अथवा नजानेर होला, जे होस् सेयर चाहिँ टाइममा बेचिएछ है, त्यतिखेर बेचेर मैले ठिकै गरेछु, राम्रो गरेछु भनेर हातमा क्यास लिएर बस्नेहरू पनि छन् नि त।
अँ, छन् छन् छन्।
अब यो तिन किसिमका जुन मैले लगानीकर्ताहरूको कुरा गरेँ, उनीहरूलाई तपाईँले दिने सल्लाह चाहिँ के हो यति बेला?
मैले सुरुमा होल्ड is गोल्डमा गएँ, होइन। यो चाहिँ सहानुभूति दिने एउटा टर्मिनोलोजी मात्र हो जस्तो लाग्छ क्या। विनरले कहिले पनि एक्सक्युज माग्दैन क्या, होइन। विनर जहिले पनि विन गरेर हुन्छ, ऊ अगाडि नै बढ्ने हो क्या।
हजुर।
अब मैले किनेँ, टपमा किनेँ, अब टपमा किनेर घट्न थालेपछि अब अरू उपाय भएन कि लस बुक गर्नु पऱ्यो, होइन, कि लस बुक गर्नु पऱ्यो, नत्र अरू उपाय छैन।
हजुर।
अरू उपाय छैन भनेपछि के आयो त? Hold is gold. Hold गर, अनि आउँछ नेरेटिभहरू, मार्केट त एक दिन माथि नै जाने हो, मान्छे होस् अथवा सेयर बजार एक दिन माथि नै जाने हो।
हजुर। या सेयर बजार।
माथि के हिसाबले जान्छ बुझेको हुँदैन। तपाईँको मार्केटमा नयाँ आइपिओ आउँछ, क्यापिटलाइजेसन बढ्छ, होइन। यो हिसाबले त तपाईँले चाहे नि नचाहे पनि 3200 त ब्रेक हुन्छ हुन्छ नि त। यत्तिकै मार्केट छोडिदिने हो भने पनि अब जति पनि आइपिओ आउनेवाला छ त्यसले त एउटा लेभलको तपाईँको क्यापिटलाइजेसन बढाउँछ, त्यसले एउटा लेभलको राइज त दिन्छ।
हो हो।
अनि दिइसकेपछि तपाईँले केही नगरिकन आजका हरेक कम्पनीको प्राइसलाई एज it is राख्यो भने पनि 3200 ब्रेक हुन्छ, टाइम लाग्ला, होइन, त्यो आउँदै आउँदै जाँदाखेरि हुन्छ।
ती कम्पनीहरू आउनु पर्यो, आइपिओ कता कता आउँदा। हजुर।
भनेपछि सेयर बजार भनेको एक दिन माथि नै जाने भन्ने मात्र होइन। सेयर बजार भनेको तपाईँको कर्णालीको जस्तो अहिलेको कन्टेक्समा बन्ने हो भने अब लिक्विडेट भयो, यो भयो भने त जेरो पनि हो नि त, होइन।
हजुर।
सो होल्ड is gold मात्र ठुलो कुरो भएन, त्यो मन बुझाउने कुरा हो, होइन। तपाईँ विनिङ मेन्टालिटी अनि त्यो स्टेट अफ माइन्ड भनिन्छ, होइन। तपाईँ कुन स्टेट अफ माइन्ड लिएर अगाडि बढ्ने, विनिङ स्टेट अफ माइन्ड लिएर जाँदाखेरि तपाईँले नचाहँदा नचाहँदै म यो कम्पनीलाई चाहिँ घटाउँछु भन्दा भन्दै त्यो कम्पनी बढेर जान्छ क्या। मलाई त किन्न पुगेको छैन भन्ने तपाईँमा सोच आउने बित्तिकै त्यो कम्पनी आफसे आफ बढ्छ, आफसे आफ बढ्छ। किनकि तपाईँ अपोजिट डाइरेक्सनमा यो कम्पनी चाहिँ अब बढ्नेवाला छ भन्ने तपाईँलाई थाहा भयो, यो कम्पनीलाई म घटाएर अझ अलिकति किता थप्छु नि त भन्यो भने के भयो, त्यो अटोमेटिक बढेर जाने भयो। किनकि त्यो कम्पनी बढ्नेवाला छ भन्ने कुरो चाहिँ उसलाई मात्र थाहा भए हुँदैन क्या, अरूलाई पनि त्यो भाइब त आउँछ अथवा इन्फर्मेसन आउँछ, होइन, त्यो कुरो भयो।
हजुर। हजुर।
सो माथि किनेर होल्ड गरेर मात्र हुँदैन। बरु म चाहिँ के भन्छु भन्दा एउटा कम्पनी लिनु, दुईवटा कम्पनी लिनु, एकदम राम्रो कम्पनी लिनु, फन्डामेन्टल्ली पनि र पोटेन्सियल भएका कम्पनी पनि, अनि त्यसलाई होल्ड is gold गर्नु, प्लेज गर्नु। अहिले लिभरेजको कुरा गर्नुभयो, होइन, ब्रोकरसँग लिएर गर्ने लिभरेजले त ट्रेड बाहेक केही पनि नगर्नु।
हजुर। हजुर।
Trade in the sense 3 दिनमा खाता आएपछि ब्रोकरले बेच्न लगाइहाल्छ होइन, त्यो रियालिटी हो।
हजुर।
अथवा एक हप्तासम्मको टाइम होला तपाईँसँग होइन। त्यहाँबाट गर्ने भनेको ट्रेड गर्ने कम्पनी मात्र किन्ने हो, खालि कहाँनिर मोमेन्टम छ त्यहाँनिर छिर्ने, अनि खातामा आउँदाखेरि त्यो बढ्या हुनु पऱ्यो अथवा घट्या छ भने पनि बेच्नै परिहाल्यो होइन। अर्को बिचमा एउटा थियो नि, अर्को कन्टेक्स्ट चाहिँ के भन्नुभएको थियो अरे, एउटा होल्ड गर्ने, एउटा लिभरेज भयो, क्यास लिएर बसेको।
एउटा होल्ड गरेर बस्ने, लेभरेजमा बस्ने, अर्को भनेको चाहिँ क्यास लिएर बस्ने। हजुर।
क्यास जुवाको 4 दाउ हुन्छ भन्छन् होइन, जुवाको 4 दाउ हुन्छ अरे, पैसाको 5 दाउ हुन्छ अरे क्या होइन।
हजुर। हजुर।
5 दाउ भनेको यदि तपाईँसँग क्यास छ भनेपछि होइन, अझ राम्रो क्यास लिएर बस्नु, तपाईँले यो सेयर किनिदिनु न सर्टन टाइम एक हप्ताको लागि यो मेरो लागि चाहिँ किनेर राखिदिनु, यसमा 5% चाहिँ आयो, तपाईँलाई ग्यारेन्टी भयो, चेक अहिले नै लिनु भन्ने पनि हुन्छ क्या।
हजुर।
भनेपछि क्यास भनेको त एकदम स्ट्रङ स्टेट हो क्या। अहिले प्रब्लम के भन्दाखेरि धेरै मान्छेसँग क्यास होइन कि सिआर होइन कि डिआरमा चाहिँ ब्यालेन्स हुन्छ नि त होइन, खालि ब्रोकरलाई तिर्नु नै हुन्छ।
हजुर। हो।
अनि ब्रोकरलाई तिर्नु नै भइसकेपछि एउटा फोन बज्ने बित्तिकै पनि सानो टेन्सन त भइहाल्छ।
हो।
तपाईँ बाइङ गर्दै हुनुहुन्छ, बाइङको मुड छ भनेपछि पनि अब ब्रोकरले फोन गर्यो, बेच्नुपर्ने भयो, ल हिसाब मिलाउनु पर्ने भयो, त्यो स्टेटमा भयो नि। क्यास is the best. त्यो क्यासको स्टेटमा बस्ने मान्छे होइन जहिले विनर हो क्या, फेरि जहिले विनर हुने प्रोबेबिलिटी हाई हुन्छ, त्यही भने।
त्यही त, अब जोसँग अहिले क्यास छ नि यति बेला, अब उसले चाहिँ के गर्ने भन्ने कुरा।
अब क्यास हुने मान्छे त म अलवेज विनर देख्छु। आज पनि त तपाईँको कतिवटा कम्पनी सर्किट लागेको छ होइन, मार्केट त थोरै 18-19 इन्डेक्सले मात्र बढ्यो होइन।
हजुर।
अब क्यास हुने पार्टीलाई चाहिँ के हुन्छ भन्दाखेरि ब्रोकरले नि अफर गरेर हुन्छ, अन्त कतैबाट पनि अफरहरू आइरहेको हुन्छ होइन। अब त्यो चाहिँ अफर लिन सक्ने स्टेटमा चाहिँ आफू बस्नु पऱ्यो। र क्यास हुने मान्छेले चाहिँ राम्रो कम्पनी यस्तो घटेको मार्केटमा होइन, राम्रो कम्पनी फेरि राम्रो प्राइसमा पाइन्छ क्या। हिजो 2400को कम्पनी आज 2200मा पाइएको थियो होइन, हिजो 1500को कम्पनी आज फेरि 1300 चान्चुनमा पाइएको थियो, यति छोटो समयमा क्या, बुझ्नु भएन।
हजुर।
तपाईँले हिजो 15 लाख बेचे, 15 लाख 1500मा बेचेको हो सेयर 1000 किता, त्यही किता त आज तपाईँले 1300मा पाउनुभयो, जुन फेरि माथि जाने पोटेन्सियल पनि देखिन्छ होइन।
हजुर।
त्यो त विनर मेन्टालिटी भयो नि त।